दर्शकवृन्द नमस्कार। आज संवादको लागि राजनीतिक विश्लेषक दिलीराम खनाल हुनुहुन्छ। सर, स्वागत छ।
हजुर, धन्यवाद।
आज महेश बस्नेतले 10,000 युवा कार्यकर्ता निकालेर केपी ओलीलाई सार्वजनिक गर्छु भन्नुभएको थियो, तर त्यस्तो देखिएन। कार्यकर्ता त देखिए, तर 10,000मा ओली भने देखिनु भएन। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब यो 10,000 भन्ने चाल्के चुल्के होइन, भनेपछि बेरोजगारको सङ्ख्या कति बढाएछ नि त, यो पनि बुझ्नु पऱ्यो नि त। त्यही भएर चाहिँ मैले महेश बस्नेतलाई के भनिरहेको छु नि बारम्बार, एउटा युवा हो होइन, युवाको यत्रो नेतृत्व गरिरहेको छ, युवाहरूलाई चाहिँ तपाईँको चाहिँ कस्तो भने सकारात्मक काममा चाहिँ प्रयोग गर्ने चाहिँ वातावरण तयार गर्नुपर्ने हो उहाँले होइन। अन्त 10,000को ठाउँमा ल मानौँ 20,000 चाहिँ युवाहरूले चाहिँ होइन घेरेर ओलीलाई चाहिँ पार्टी कार्यालयमा लाँदा त्यो उपलब्धि के त त्यसको होइन? दुईजनाले रोजगार पाए त पाएन नि। तेल चाहिँ तपाईँको चाहिँ त्यो पेट्रोल नहाले त कुद्दैन गाडी बाइक होइन, अनि त्यो पनि तपाईँको स्वदेशमा उत्पादन छैन, अनि खालि चाहिँ अनावश्यक खर्च मात्रै किन गर्ने भने सकारात्मकतिर जानु पऱ्यो कि। उहाँ चाहिँ अलिकति केही गरौँ भन्ने चाहिँ तपाईँको चाहिँ नि जोस जाँगर चाहिँ भएकै युवा हो है। म चाहिँ त्यो हिसाबले चाहिँ भन्नु
त्यही त, सबैजना त्यतिखेर चुप लाएर बस्नु भएको छ, जेनजीसँग डराइरहेका छन्। उहाँ एक्लै सिङ्गल व्यक्ति सबैलाई च्यालेन्ज गरिरहनु भएको छ यतिखेर।
होइन, त्यो त च्यालेन्ज त अब गर्नै पऱ्यो, किन भन्दाखेरि फेरि गरेन भने पनि खै महेश बस्नेत चाहिँ कहाँ हरायो भन्ने किसिमका चाहिँ प्रश्नहरू पनि त उठ्छन् नि। त्यो भए हुनाले कृत्रिम नै सही, त्यो त बोल्नै पर्छ त्यतिको कुरो, तर संयमित भएर मात्रै। किन नेता हुने लक्षण गुण जुन हुनुपर्ने हो नि, दम्भ अहङ्कारले धाक धम्कीले हुँदैन नि त।
हजुर, भनेपछि महेश बस्नेतले यसमा गलतै गर्नुभयो।
है त्यो होइन, उहाँले चाहिँ आफ्नो चाहिँ तपाईँको पार्टीको चाहिँ नेतालाई त्यसरी सम्मानजनक हिसाबले लाने ल्याउने भनेको त्यो नितान्त त्यो कुरोमा म मेरो विरोध होइन।
हजुर
मैले भन्न खोजेको के हो भने उहाँले चाहिँ युवाहरूको जुन हवाला दिएर जुन कुरो भनिराख्नु भएको थियो नि त, सकारात्मक काममा ऊर्जाशील काममा चाहिँ प्रयोग गरिदिनुहोस् न भन्ने कुरा हो मेरो।
हजुर।
त्यो किन अब अहिलेसम्म किन सिक्नु भएन कि सिकाउने कोही भएनन् कि, त्यो पनि त हुनसक्छ।
जस्तै उहाँले भन्नुभयो नि 10,000 मान्छेको बिचमा केपी ओलीलाई सार्वजनिक गर्छु भन्नुभयो, तर त्यो देखिएन फेरि उहाँ।
त्यही त बोलेको कुरो अहिले बोलेको कुरो भोलि चाहिँ भरे देखिने कुरोमा नबोल्नु हल्का होइन्छ, उडाउँछन् मान्छेले, हल्का नभइदिनु भन्ने कुरा न हो मेरो।
त्यो फेरि उहाँले अर्को एउटा वक्तव्य पनि दिनुभएको छ फेरि, जस्तै सुदन गुरुङ केही दिनमा एमालेमा प्रवेश गर्छन् पनि भन्नुभयो कि उहाँले फेरि आज।
अहिले त्यो भन्न पाइन्छ, जस्तो उहाँ पनि तपाईँको केपी ओलीका निकट नै मानिन्छन् होइन।
हजुर
यदि चाहिँ नि बीपी कोइराला जिउँदा थियो भने एमाले प्रवेश गर्छन् भनेर त चाहिँ भने हो नि त केपी शर्मा ओलीले है। त्यो किसिमको चाहिँ रोग सर्यो होला महेशजीलाई,
हजुर। ए भनेपछि बाको रोग छोरामा सर्यो।
छोरालाई, त्यो सामान्य कुराहरू हो त्यो।
हजुर। जस्तै प्रचण्डले पनि आज कुनै मिडियामा अभिव्यक्ति दिनुभएको छ, राज संस्था फेरि फर्काउनेमा उहाँ जुट्नु भएको छ भन्ने काहीँ काहीँ हल्ला सुनिएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, मलाई के लाग्छ भने अब यिनीहरू चाहिँ शासन गर्न आएकै होइनन् हाम्रा लागि है, यो त प्रश्न छ। अब जुन तपाईँले प्रचण्डको हवाला दिएर भन्नुभयो, त्योभन्दा पहिले मैले अर्को एउटा चाहिँ करिब करिब यो मेरो अनुमान मिल्छ नै होला जहाँसम्म लाग्छ है मलाई।
हजुर।
अब रविलाई जेलबाट निकालिन्छ, त्यो खेल हुँदैछ, रविलाई चाहिँ त्यो खेल हुँदैछ अब
ए रवि जेलबाट निक्लिन्छन् अब कि अस्तिको अस्तिको त्यो कागज बनाएर निक्लिनुहुन्छ कि यताले?
होइन नि, नियमअनुसारले नै उनी चाहिँ निस्किने चाहिँ तपाईँको छाँटकाँट म बुझ्दैछु।
हजुर
त्यो किसिमको चाहिँ वातावरण तयार हुँदैछ यहाँ मात्र होइन कहीँ कतै पनि हुँदैछ भनेपछि अब यो धेरै बोलिरहनु परेन।
हजुर
निजलाई पनि चाहिँ तपाईँको चाहिँ पहिले निकाल्ने, निकालिसके पछाडि तपाईँको के छ भन्दाखेरि प्रचण्डको पार्टीभित्रै प्रचण्ड नै अहिले अलिकति समस्यामा छन्, त्यो जनार्दनहरूको चाहिँ टकराव आदि इत्यादि छ नि त।
हजुर हजुर हजुर
अब रविलाई के कारणले निकालिँदैछ त्यसमा थोरै है मेरो चाहिँ यो बुझ्नुपर्छ जनताले।
हजुर
उटपट्याङ गर्ने, हुल्दुङ्गा गर्ने, तोडफोड गर्ने, यो सबै ध्वस्त पार्ने त तपाईँको चाहिँ नि रासपा र माओवादी नै देखियो नि त अस्तिको उसमा
हजुर। प्रचण्डले त स्वीकारि पनि सक्नुभयो।
होइन। त्यो चाहिँ यो आरोप लागेको होइन, त्यो भएको जे हो मैले त्यही भनिदिएँ। र विनम्रतापूर्वक अहिलेको चाहिँ तपाईँ गठन गरिएको सरकार जो छ नि, सुशासनका कुराहरू पनि आएका छन् है, त्यो जो जो चाहिँ राजसभाको त्यो मनिष झालाई सर्वप्रथम त्यो जेल ब्रेक गरेको चाहिँ आगजनी गरेको उसमा एरेस्ट गर्नु पर्यो
हजुर। ए महेश झा बस्नेतको के अरे महेश झाको उहाँको हात छ?
मनिष झा। त्यो आइसक्यो त सबै फुटेजहरू आइसक्यो होइन। अहिलेका गृहमन्त्रीको चाहिँ त्यो दक्षता कतिको चाहिँ हुन्छ त पुष्टि गर्नु पऱ्यो नि त।
हजुर
पहिले चाहिँ उनलाई चाहिँ जो जो अराजक छन्, सुरुवात चाहिँ कस्तो भन्दाखेरि जो जो चाहिँ चर्चामा आएका छन् नि, जो जो देखिए होइन प्रमाणसहित है, उनीहरूलाई राख्नु पर्यो।
हजुर हजुर। सोभितालाई पनि देखियो संसद भवनभित्र।
त्यही भनिरहेको छु मैले, उनीहरूलाई चाहिँ जो जो चाहिँ त्यो दिन चाहिँ अराजकमा आए पहिले ठुलाबाट चाहिँ गर्नु पऱ्यो कि फेरि सानातिना त स्याउ टिप्ने अङ्गुर टिप्नेहरूलाई मात्रै चाहिँ तपाईँको चाहिँ प्रहरीले कस्टडीमा राख्ने अर्को विद्रोह सुरु हुन्छ।
हजुर हजुर
त्यस कारण पहिले यी अराजकलाई चाहिँ तपाईँको चाहिँ सांसद हुन् कि मन्त्री त्यो सरकारको विषय भएन, यिनीहरूलाई कराजा पारिहाल्नु पऱ्यो। र रविलाई चाहिँ निकाल्ने कुरो के हो भन्दाखेरि जस्तो यहाँ अब अहिले चुनावी सरकार भनिएको छ, यहाँ तपाईँले अर्को कुरो बुझ्नुहोस् है, यो पौडेलले के भन्यो भने निर्वाचनदेखि बाहेकका कुनै पनि चाहिँ अध्यादेशहरू म चाहिँ प्रमाणीकरण गर्दिनँ भन्ने कुरो आयो हो।
हो
र पौडेलजी पनि कुन कुन चाहिँ व्यक्तिहरूसँग चाहिँ बसे के के राय सल्लाह सुझावले तपाईँले बुझ्नु नै भएको छ, हामी सबैले बुझेका छौँ भनौँ न।
हो।
अनि अब होइन त्यो त के के भन्ने त त्यतातिर हामी नजाउँ अहिले।
उनले त जुक्ति लगाएर चाहिँ संविधान जोगाइयो भनेर पनि भन्नुभयो भने त।
अब अहिले चाहिँ नि आएर तपाईँको चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि पौडेलले मान्दिनँ भनेपछि यहाँ त यो शक्ति टकराव त व्यापक छ नि त नेपालमा शक्ति राष्ट्रहरूको होइन। अनि लगिदिएपछि अब पौडेलले मान्दैनन् नि, नमानिसकेपछि अर्को खेल हुँदैछ। मैले पहिले पनि भनेको थिएँ, फेरि पनि यो जनताले बुझ्नुपर्छ
जस्तै तपाईँले भन्नुभयो नि अघि रवि लामिछाने तत्काल छोड्दै हुनुहुन्छ।
होइन। यो सेड्युल यस्तो छ, उनी कहिले छुट्छन् भन्दाखेरि रामचन्द्र पौडेललाई एउटा कुनै चाहिँ अध्यादेश लगिन्छ, उनले प्रमाणीकरण गर्दैनन्, नगरिसके पछाडि थपक्कसँगले तपाईँको चाहिँ के छ भने उनलाई हटाइन्छ।
हजुर हजुर हजुर
यो वैधानिकता अवैधानिकताका कुरा रहँदैन यसमा। अब उनलाई हटाएर पूर्व चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई राष्ट्रपतिमा राखिन्छ।
हजुर
अनि उनले चाहिँ अब जे जे ल्याउँछन् चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओ अथवा चाहिँ शक्ति राष्ट्रहरूले ल यो पठार सरकार भन्छन्, उनको चाहिँ हानिदिने हुन्छ। त्यो भइसके पछाडि यता सडकमा विद्रोह हुन्छ। विद्रोह भइसके पछाडि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि रविलाई किन निकाल्छन् भन्दाखेरि नि त्यो विद्रोहमा अझ चाहिँ तपाईँको चाहिँ गडेङगुडुङ पार्नु पऱ्यो नि त हो, उनलाई चाहिँ त्यो प्रयोजनको लागि निकालिन्छ केही समय।
हजुर
र प्रचण्ड एन्ड कम्पनीका चाहिँ तपाईँको चाहिँ हुल्लड ग्याङ पनि छ, यो गडेङगुडुङ यिनीहरू अझ गर्न बाँकी नै छ।
हजुर।
त्यो प्रयोजनको लागि चाहिँ
भनेपछि अहिलेको यो केही पनि होइन, यो जहिले अहिलेको आन्दोलन छ नि
यो केही पनि होइन, यो केही पनि होइन। र अति भइसके पछाडि यो सुन्नु न, ए बाबा यिनीहरूको त कामै मार्ने हो नि त, यो संविधान बाँचुन्जेल चाहिँ नेपाली मर्छौँ, देश मर्छ भनिरहेको छु मैले।
75 जना 80 जना त मरिसकेका छन्।
र यो गडेङगुडुङ भइसके पछाडि तपाईँको चाहिँ पार्टीभित्रै अन्तर्कलहको चाहिँ वातावरण सुरु हुन्छ। जस्तो अहिले तपाईँ भन्नु न, कार्यवाहक पनि चाहिँ अब काङ्ग्रेसले नदिने, एमाले त झन् दिने कुरै भएन, ओली हुन्जेल भने कुनै दलले चाहिँ छोड्नेवाला छैन नेतृत्व, कुनै पनि दलका है शीर्षले छोड्दैनन्। त्यो भइसके पछाडि व्यापक चाहिँ तपाईँको चाहिँ त्यो असन्तुष्टिको चाहिँ चरम सीमा त नाग्छ नि त। नागिसके पछाडि के हुन्छ भने यता पनि बिस्तारै बिस्तारै यिनीहरूले भोलि के हुँदैछ भन्ने कुरो बुझेकै छैनन्। अहिले क्षणिक उसमा चाहिँ मुताको न्यानोमा रमाउने बानी छ यिनीहरूको। र यो बिस्तारै बिस्तारै सबैतिरबाट चाहिँ सबै दलका चाहिँ नेताहरू घेराबन्दीमा पर्दै जान्छन्। यो यस्तो कुरो चाहिँ फेरि एकदम मास्टर माइन्ड चाहिँ ओली भन्छन्, ओली भन्दा यस्तो कुरो चाहिँ छिटो चाहिँ बुझ्छन् प्रचण्डले। प्रचण्डले बुझिसके पछाडि उनले नै अब के भन्छन् भने आफ्ना चाहिँ जुन वफादार हुन्छन् केन्द्रीय कमिटीका सदस्यहरू त्यो छलफल राख्छन्।
हजुर
र सबैभन्दा पहिले हेर्नुहोस् है, यो देशमा तपाईँको चाहिँ राज संस्था फाल्ने चाहिँ तपाईँको चाहिँ एजेन्डा पनि प्रचण्डले नै ल्याएको हो। यद्यपि चाहिँ यो एजेन्डा चाहिँ तपाईँको पहिले कङ्ग्रेसको हो, यो इतिहास बुझ्नेहरूले बुझ्नु भएको छ यो कुरो।
हजुर
र त्यसलाई मूर्त रूप लिएको चाहिँ कसले भन्दाखेरि प्रचण्डले नै हो नि त। भोलिका दिनमा आफू घेराबन्दी मर्ता क्या नै कर्ता भन्छन् नि, प्रचण्ड आफू चाहिँ तपाईँको चाहिँ अब उपाय केही रहेन रहेछ, अब जोगिने बस्ने भनेको चाहिँ राजादेखि बाहेक केही होइन रहेछ, ल प्रस्ताव ल्याऊ म ओके गरिदिन्छु भनेर मुलुकमा चाहिँ राज संस्था चाहिँ तपाईँको चाहिँ पुनर्स्थापनाको पहिलो चाहिँ तपाईँको आधिकारिक प्रस्ताव चाहिँ प्रचण्डबाट आउँदैछ।
हजुर हजुर।
ल
तपाईँले यस्तो स्रोत चाहिँ कहाँबाट पाउनुहुन्छ?
होइन, यो त घटनाक्रमले पुष्टि गरिहाल्छ नि, पुष्टि गर्छ किन त अर्को विकल्पै छैन नि त।
हजुर। प्रचण्डले फालेको प्रचण्डले राज संस्था ल्याउँछन्।
होइन, उनको चाहिँ एजेन्डा उनलाई चाहिँ बोकाउने फेरि पर्दा पछाडि अरू नै छन्। विशेष गरी चाहिँ तपाईँको नर्वे, फिनल्यान्ड र स्विडेनका चाहिँ प्रतिनिधिहरू नि युरोपियन युनियन हो होइन, यो हो नै।
कसले बोकाएको होला?
यो त धेरैपल्ट चाहिँ तपाईँको चाहिँ धेरै कुराहरूबाट प्रमाणित भएका छन् होइन।
हजुर।
अब प्रचण्डले अन्तिममा केही नलाग्ने भएपछि लाग्दैन त भने जे पनि राजा राजा हो होइन, शरणमा परेपछि चाहिँ तपाईँको के छ मरण गर्ने चाहिँ तपाईँको चाहिँ के छ भने धर्म हुँदैन राजाको होइन। भनेको यो फेरि उल्टो अर्थ लगाइदिएला नै, भनेको शरणमा पर्न आउनेलाई मरण गर्नु हुँदैन भन्ने चाहिँ त्यो धर्म त राज संस्थामा छ नि त।
हजुर।
हो त्यो हिसाबले चाहिँ त्यति बुझेर प्रचण्डले गर्ने त्यही हो, गर्ने त्यही हो। अब अहिले चाहिँ कस्तो चाहिँ फेरि यो झोलेहरू चाहिँ तपाईँको तयार गरेका रहेछन् भने जस्तो प्रचण्ड ए के अरे देउवाको जुन छ नि त्यो घरमा भेटेको सुन पैसा त्यो होइन भन्न थालिसक्यो।
हजुर। त्यस्तो हो र सबैको अगाडि सत्तासुलह भइसकेको छ यो।
अब होइन, त्यसो भनेदेखि त यसो गरौँ नि त,
जस्तो तपाईँले होइन भन्नुभयो नि, जस्तै त्यहाँ डढेको पैसाहरू त्यहाँ बकाइदा देखिरहेको छ भिडियोमा, तपाईँले फेरि होइन भन्नुभएको छ।
होइन मैले भने होइन, कङ्ग्रेसकै चाहिँ तपाईँको नेता कार्यकर्ताले त्यो अहिले हल्ला फिजाउन थालिसके।
हजुर
त्यसो भनेदेखि त जो हाम्रो लाला बाला मारे नि नानी बाबुहरू त्यो पनि होइन भन्नु पऱ्यो, आन्दोलन भएकै थिएन भन्नु पऱ्यो, ओलीले राजीनामा दिएर चाहिँ नि सेनाको हेलिकप्टर लिएर चाहिँ नि भाग्या पनि होइन भन्नु पऱ्यो।
यो आन्दोलन केवल कि केपी ओलीको सरकार ढाल्नु मात्रै थियो?
त्यति मात्रै छ, त्यति मात्रै छ। किन भन्दाखेरि यिनीहरूले बुझेनन् कि यो जो चाहिँ ठुला चाहिँ यो त प्रकृतिको नियमभन्दा बाहिर गएको थियो नि त।
भनेपछि त सबै कुरा पुरानै भइरहेछ यहाँ। हजुर।
जस्तो चाहिँ तपाईँको चाहिँ सिंह र चाहिँ बाघको संसर्गबाट लाइगर भन्ने चाहिँ होइन एउटा त्यो छुट्टै प्रजाति एउटा चाहिँ विकास हुन्छ नि, यो त त्यो पनि भइदिएन नि। संसारमा कहीँ पनि तपाईँको चाहिँ के छ भने प्रमुख चाहिँ तपाईँको चाहिँ टक्कर लिने त दल भनेको त कङ्ग्रेस र एमाले नै थियो नि त। अनि यी दुईले फर्स्ट र सेकेन्ड पार्टी मिलेर संसारमा कहीँ सरकार बनाएको रेकर्ड छ। यो प्रकृतिको चाहिँ सिद्धान्तभन्दा फरक हो।
छैन।
त्यो भए उनीहरूले प्रचण्डले पनि चाहिँ पख्लास भनेर चाहिँ तपाईँ भित्रभित्रै मुरमुरिएर बसिरहेको थिए। जेनजीको आवरणमा सबै छताछुल्लो भयो।
भनेपछि उहाँले जेनजीलाई परिचालन गर्नुभयो।
प्रचण्डलाई पनि थाहा भएन यति साह्रो हुन्छ भन्ने कुरो चाहिँ, खेल त अर्कै छ नि त पछाडि।
जस्तै अहिले भनिन्छ नि जेनजीको आन्दोलन हाइज्याक भयो भनिरहेका छन् कतिपयले, तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त प्रश्न होइन, कतिपयले होइन, यो त प्रश्न छ त। मैले त भनिरहेको थिएँ त।
यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त के हो खास कुरो?
यो कस्तो हुन्छ भने जस्तो संसार तपाईँलाई कतिको थाहा छ, 2046 सालको आन्दोलन एउटा सम्झिनु, एकजनाको खड्का चाहिँ तपाईँको महेन्द्रको साली फोड्न पनि गएछन् चाहिँ होइन, सारा चाहिँ गरे, उनको लागि गोली पनि लाग्यो, घाइते अवस्थामा चाहिँ आन्दोलनकारीहरूले भेटेर ल्याएछन् हो।
हजुर।
उनलाई त अब त्यो भात खाने पैसा पनि भएन अरे, सन्तान चाहिँ जन्म के अरे तपाईँको चाहिँ पाल्न नसकेर मैले बेच्नुपर्ने अवस्था आयो भन्दै चाहिँ बौरिँदै हिँडेको थिएँ नि।
हजुर।
भनेपछि उनलाई चाहिँ न उपचार गरिदियो राज्यले, भनेको बौद्ध लगाएपछि नेताहरूले न चाहिँ अन्ति न गन्ती न मन्ती, त्यो कसैले केही त्यतिकै चाहिँ तपाईँको चाहिँ दिवालिया भएर हिँडेका छन्।
हजुर।
अर्को जनकपुरमा मैले बम हानेको भन्ने चाहिँ तपाईँको चाहिँ ठेलामा छ नि सर्टिफिकेट राख्दै हो चटपटे बेच्दै हिँडेका थिए। भनेपछि पहिले नै के हुन्छ भने त्यो आन्दोलन जुन गराइन्छ नि, आन्दोलन गर्दाखेरि कसलाई कुन कुन पोस्टमा राखेर आफ्नो चाहिँ तपाईँको चाहिँ अभिष्ट पुरा गर्ने भन्ने खेल पहिले नै तयार गरिएको हुन्छ।
हजुर।
अनि ती रहरले म पनि ए नेता हुन जान्छु यहाँ त्यहाँ भन्दै त्यो मिसिन्छ नि बिचरा, त्यो अन्तिन गन्ती न मन्ती त केही अर्थ रहँदैन कि, केही अर्थ रहँदैन बिचरा। हाम्रो नानी बाबुहरू त्यसमा चाहिँ दुरुपयोग भएको हो कि
हजुर। जस्तै देउवा र ओलीको चङ्गुलमा प्रचण्ड फसे।
होइन, अहिले फसिहालेको छैन। अब त्यो चाहिँ तपाईँको चाहिँ नि करिब करिब चाहिँ त्यो चरणमाथि चाहिँ प्रवेश भएको छ। अब अहिलेको भरे हुने होइन नि त,
हजुर। भनेपछि प्रचण्ड आजित भएर अब राज संस्था फर्काउने तर्खरमा लागिराख्नु भएको छ उहाँ।
होइन त्यो अहिले तत्कालै होइन है, तत्कालै होइन।
हजुर।
अब केही तपाईँले मैले अघि जुन भने नि ती सिम्टमहरू चाहिँ देखिन थालिसके पछाडि उनले पार्टीभित्रै आधिकारिक नै गर्ने हुन् कि उनले
यदि सजिलै राज संस्था फर्केला के लाग्छ तपाईँलाई?
होइन। राजसंस्था त यस्तो भयो नि त, यहाँ धेरै चाहिँ तपाईँले आकाश पाताल जोडेर कुराकानी गर्छन् होइन। अनि
तपाईँ त राजाको निकट पनि हुनुहुन्छ, तपाईँलाई त
ए होइन हजुर, त्यो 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 भ्रम छ भने तपाईँले
होइन, तपाईँ दरबार पनि गइराख्नुहुन्छ बेला बेला हामी।
होइन, त्यो त म जान्छु, वर्षमा दुईचोटि त जान्छु।
हजुर।
तपाईँको चाहिँ असार 23 के गरेर जानु त?
त्यो टिका मात्रै लाउनु जानुहुन्छ तपाईँ?
मेरो त अहिले आस्था हो नि त, मेरो आस्था राख्न नपाउने मैले
आस्था त राख्न पाइन्छ, तर तपाईँ राजपरिवारसँग जोडिएको हुनुहुन्छ भन्ने चाहिँ हल्ला छ क्या बाहिर।
हो। यस्तो हल्ला गर्ने त्यस्तो त खै मलाई त थाहा छैन। लु कोही त्यस्तो छ भने यसो ल चिन्जान गराइदिनुहोस् है, तपाईँको त्यस्तो केही सम्पर्क सूत्र छ? मेरो त छैन, त्यो किसिमको छैन।
भनेपछि राज संस्था अब यो देशको लागि परिहार्य छ।
अनिवार्य अपरिहार्य भनिरहेको छु। के हुँदो रहेछ राजा नहुँदा? यहाँ त अर्को पो तनाव भएको छ त। सिंहदरबार वैद्य खानाले नै सुरक्षित राखेको छ कि त्यो ओरिजिनल कपी?
हजुर।
बालेनका बाउले चाहिँ बेचेको थियो नि त यो रामदेवलाई चन्द्रनी घन्टो, त्यो त धरोहर राष्ट्र अमूल्य धरोहर, त्यसको मूल्य नै छैन।
हजुर।
कुन रोगमा कुन औषधि कति बेला खाने सचित्रसहित।
हजुर। त्यो वैद्य खानाको कागज पनि बिक्री भइसक्यो त्यतिखेरै।
अब यिनीहरूले त कि जलाएर भस्म पारे होइन, कि त ओरिजिनल कपी नै यिनीहरू चाहिँ बेचेर खाए, यिनीहरूको त भर छैन नि त। अनि कतिपयले राजा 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 भन्ने कुरो जुन गरिरहेको छ नि त, जस्तो अस्ति सेना आए दायाँ बायाँबाट चाहिँ आए चाहिँ होइन, अरू अन्य अन्य ब्यारेबाट पनि चाहिँ राजधानी केन्द्रित चाहिँ आयो अरे आदि इत्यादि, अनि राजा आइहाल्छन् भन्ने चाहिँ कुरा जुन भएको छ नि, त्यो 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 थियो त्यो थियो।
हजुर। त्यो थियो, सबैलाई एउटा चाहिँ राज संस्था फर्किन्छ भन्ने सबै ढुक्कै पनि थिए यतिखेर।
त्यही त म पनि अलिकति कन्फ्युज भएँ, मैले तपाईँलाई भनेको थिएँ नि त, कन्फ्युज भएँ।
अह।
पछि चाहिँ यसो कुरा यत्रो देशमा चाहिँ होइन आगो लागेको छ, यत्र चाहिँ तपाईँको चाहिँ होनहार चाहिँ हाम्रा नानी बाबुहरूले चाहिँ शहादत प्राप्त गरेका छन्। अनि त्यो जनताको तपाईँको चाहिँ बगेको रगतलाई टेकेर राजा सिंहासनमा कसरी बस्न सक्छ? त्यो त राजधर्मले दिँदैन है।
अह।
यो त चाहिँ राजाको भनेको सल्लाह सहमति र वैधानिकता, त्यो पुरा तयारी गरेर मात्रै चाहिँ राजा चाहिँ तपाईँको चाहिँ
हजुर।
राजाको चाहिँ त्यो हुन्छ। यो हदसम्म चाहिँ तपाईँको चाहिँ ए एउटाले के भनेको छ
तर देशमा यस्तो हुँदाखेरि पनि उहाँ एकदम मौन बस्नुभयो कि यो चाहिँ खास के कारणले होला?
होइन, यस्तो छ नि त, राजाको त आइसकेको छ त, सहमति भित्रैबाट खोजौँ है स्वदेशमै, अब मान्दैन नि, यो त अझै दम्ब छ।
भनेपछि हाम्रो देश पुरै विदेशबाट चलेको छ।
यो त भनिरहनै परेन नि, भनिरहनै परेन।
यो आन्दोलनले प्रष्टै बनाएको हो त।
जस्तो तपाईँको चाहिँ नि अशुभ दिन आज कालो दिन भनिन्छ नि त, यो संविधानको चाहिँ तपाईँको उनीहरूले नै के छ भन्दाखेरि पालना गरेको देखिएन होइन।
हो सबैले।
जस्तो सुशीला कार्कीलाई यो संविधानको कुन धारा पौडेलले चाहिँ 72 भने पनि 74 भने पनि त्यो छैन।
हजुर।
सदनकै चाहिँ तपाईँको चाहिँ व्यक्ति चाहिँ प्रधानमन्त्री हुने चाहिँ परिपाटी हो, संविधान त विघटन भएको छैन। ल सदन विघटन गर्ने चाहिँ त्यो संविधानले चाहिँ कहाँ छ त नैसर्गिक अधिकार भने संविधानको चाहिँ रक्षा गर्छु भन्छन्, आफै मान्दैन।
तपाईँलाई के लाग्छ यो सरकार टिक्छ?
यो सरकार टिक्ने भन्दा पनि यिनीहरूले नै छोडिदिन्छ।
ए आफै छोडिदिन्छन्।
कुन चाहिँ मिसनको लागि आयो नि त्यो चाहिँ घटनाक्रमले पुष्टि गर्छ। कल्याण आएपछि अझ भद्रगोल हुन्छ होइन,
हजुर। कल्याण श्रेष्ठ आएपछि अझै भद्रगोल हुन्छ।
अझ भद्रगोल हुन्छ, भद्रगोलै हुन्छ।
हजुर।
त्यो भए हुनाले अब त्यो प्रयोजन आफ्नो आफ्नो चाहिँ त्यो विदेशीहरूको त्यही हो कि यिनीहरू अझैसम्म बुझिरहेको छैन। त्यो गद्दाफीलाई छ नि, कुन प्रयोजनको लागि कुन शक्तिले ल्यायो त्यही शक्ति चाहिँ छिरेर चाहिँ गोली ठोकेर मार्ने। यी सामान्य कुराहरू हामीले कति भनिदिने।
केपी शर्मा ओलीले एक दुईवटा वक्तव्य दिनुभएको छ उहाँले, जस्तै यो जुन अस्ति गोली चल्यो नि, यो नेपाल प्रहरीले चलाएको होइन, यो बाहिरी अरू कसैले चलाएको हो भनेर पनि भनिसक्नु भएको छ।
उहाँको चाहिँ त्यो गतिशालाको पारा भयो।
हजुर।
किन भन्दाखेरि मुलुकको चाहिँ तपाईँको प्रधानमन्त्रीले त्यो किसिमका चाहिँ तपाईँको चाहिँ नि होइन हात हतियार चाहिँ बाहिरबाट ल्यायो भने यहाँ त कारखाना छैन, हतियार त विदेशबाटै आउने हो, कसले तस्करी गरिरहेको छ त्यो सूचना लिनुपर्छ पर्दैन।
हजुर। हजुर। हो।
अनि उहाँले चाहिँ राष्ट्रिय अनुसन्धान जो छ नि प्रहरीको त्यो जासुसी गुप्तचर विभाग, त्यो त उहाँकै ग्रिपमा थियो त, प्रधानमन्त्री मातातै राख्नु भएको थियो त।
छ नि।
अनि सूचना के लिनुभयो त उहाँले? अनि सूचनै नलिने अनि आफ्नै दमी पाराले गरिसक्यो, त्यसको सम्पूर्ण जिम्मेवार त उहाँलाई त अझ चाहिँ तपाईँको चाहिँ वास्तविक चाहिँ मुद्दा लगाउने हो भनेदेखि हतियार तस्करीको पनि तपाईँको चाहिँ मुद्दा थप्नुपर्छ केपी शर्मा ओलीमाथि। अत्याधुनिक हतियार आयो आफ्नो राष्ट्रमा चाहिँ कसले चाहिँ तपाईँको चाहिँ होइन यो किसिमको चाहिँ तपाईँको चाहिँ उत्पात होइन मचाउँदैछ, थाहा हुनु पर्दैन।
हजुर। हजुर।
थाहा हुँदैन भने किन प्रधानमन्त्रीको कुर्सीमा चाहिँ थच्याएर त्यो चाहिँ प्रश्न तपाईँहरूले गर्नु पऱ्यो कि केपी शर्मा ओलीमाथि। यो नत्र कि त चाहिँ तपाईँको गुप्तचर विभागमा तपाईँको चाहिँ त्यो विघटन गरे हुनुपर्थ्यो, कि उहाँको चाहिँ केही पनि छैन भनेर भन्नुपर्थ्यो, कि म चाहिँ हजुर अर्ध पागल थिएँ म पुरै पागल भएँ भनेर उहाँले दिवाली घोषणा आफूले आफूलाई गर्नुपर्थ्यो।
हजुर।
त्यो त केही गरेको छैन। म भनेर चाहिँ उहाँ त अझै पनि उहाँको चाहिँ तपाईँको चाहिँ के छ भने दम्ब त उहाँले अहिले पनि देखाइराख्नु भएको छ।
उहाँले भनिराख्नु भएको छ अहिले, जस्तै मैले राजीनामा दिइसकेको थिएँ, मैले राजीनामा दिइसकेपछि संसद भवन अगाडि नै जलिसकेको थियो, उहाँले राजीनामा दिनुभन्दा अगाडि नै, त्यसपछि यहाँ सिंहदरबार पनि जल्यो, त्यसपछि उहाँले भनिराख्नु भएको छ बार बार।
त्यो त सिंहदरबार त तपाईँको त्यही त चन्द्रानी घन्टु पो हिँडेर चाहिँ सत्यनाश पारे कि भन्ने डर छ कि मलाई।
भनेपछि त्यहाँ बहुमूल्य सामानहरू,
त्यो चन्द्रानी घन्टु सुन्नु न, हामी त बाबा प्रकृतिले त हामीलाई त के के दिएको छ दिएको छ
सेनाको ब्यारेक पनि त्यहीँभित्र थियो, फेरि उहाँले किन बचाउन सक्नु भएन?
होइन।
यो प्रश्न छ नि त, गम्भीर प्रश्न।
यो होइन, यो त कस्तो भयो भन्दाखेरि प्रधानमन्त्री ओलीले चाहिँ यो जुन भवितव्य जे जे भयो नि, यो वास्तविक चाहिँ तपाईँको चाहिँ यो भित्रभित्रै चलेको चाहिँ षड्यन्त्रलाई उहाँले वास्तै गर्नु भएन कि ए केटाकेटी आउँछन् उयो भनाइ नै उयो थियो त, के अरे तित्राको मुखै बैरी भने जस्तो प्यार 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 देखे बाहेक ऊ छैन। घटनाले चाहिँ संवेदनशीलता कहाँ पुगेको छ त्यसको चाहिँ महसुस नै गरेको छैन होइन।
हजुर।
अनि त्यो अहिले यति बेला आएर चाहिँ तपाईँको चाहिँ नि होइन स्वचालित हतियार प्रयोग गरेर चाहिँ नानी बाबु मारे, त्यो त उहाँको चाहिँ जिम्मेवार तस्कर जस्तो उहाँको चाहिँ प्रधानमन्त्री जस्तो भन्नुहुन्छ नि, ल मेरा पालामा यति भयो उति भयो भन्ने प्रधानमन्त्रीले मेरा पालामा मैले नै हतियारका तस्करहरूलाई र सार्पसुटरहरूलाई यहाँ ल्याएर मैले नानी बाबु मारेको त्यो पो भन्ने हो त उहाँले त।
हजुर।
झोलुङ्गे पुल चाहिँ तपाईँको के अरे तुइन एक दुई ठाउँमा विस्थापित गरेर झोलुङ्गे पुल मेरा पालामा झोलुङ्गे पुल ल तुइन चाहिँ नि घट्ने अब चाहिँ उ भयो भनेर चाहिँ जस लिने प्रधानमन्त्रीले मैले नै मारेको भन्नुपर्छ उहाँले, किनभने प्रधानमन्त्री त्यति बेला उहाँ नै हो
हजुर। हजुर। यो गृहमन्त्रीमालाई चाहिँ केही त्यस्तो केही लाग्दैन?
है। त्यो त प्रधानमन्त्री पद्धतिको हो नि त। जस्तो उहाँले त के गर्नुपर्छ भने अझ यो सामान्य थियो कि ए बाबा सुन्नु न, यो के हुँदैछ कसो हुँदैछ म जस्तो सामान्य चाहिँ जनताले त थाहा पाइसकेका थिएँ।
होइन, गृहमन्त्री, पूर्व गृहमन्त्री यतिखेर गुमनाम हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ? हजुर।
मैले त भन्दा पनि यो सामाजिक सञ्जालमा लेखी पनि दिए हो, मैले बोलेको एक दुई दिन अगाडिका भिडियो फुटेजहरू सुरक्षित छन् होइन।
हजुर।
अब तपाईँको केही गर्नै पर्ने थिएन कि भने अब यस्तो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सूचना लिनुपर्छ पहिले।
हजुर।
सूचना प्राप्त गर्नुपर्छ कि प्रधानमन्त्रीले। सूचना लिइसके पछाडि ओहो जेनजी त्यो पनि जेनजी त्यो पनि जेनजी, त्यो व्यापक थियो नि त यहाँ।
हजुर।
सामान्य हिसाबले ए नानी बाबु हो जेनजीका चाहिँ नानी बाबुहरू हो, लु तिमीहरूको चाहिँ को को उता नेता टोली बनाएर आइदिया हो न, ल के के हो मैले चाहिँ पदै छोड्नु पर्ने छोड्छु, मैले के के त्याग गर्नुपर्ने के के छोड्नु म सबै छोडिदिन्छु भने भयो नि यो आन्दोलन पनि हुँदैन थियो, हुँदैन थियो है, कुनै पनि हालतमा आन्दोलन हुँदैन थियो र यत्रो चाहिँ तपाईँको चाहिँ जनधनको क्षति पनि हुँदैन थियो।
हजुर। जस्तै अहिले हर्क साम्पाङ र हजुर।
किन हुँदैन थियो भने नि नेता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कसलाई पठाउने भन्दाखेरि छ नि बिचरा ती निर्दोष नानी बाबुहरूलाई त यो कुरो थाहा छैन, मास्टर माइन्ड चाहिँ जो छ नि परिचालितहरू, म त्यो श्रेय लिनको लागि म जाने म जाने म जाने भने ती उनीहरू नै कुटाकुट गरेर चाहिँ तपाईँको चाहिँ
हजुर। त्यो त देखियो जङ्गी अड्डा बाहिरपट्टि, त्यो त वर्षदेखि हो।
है उनीहरू। अनि तपाईँको चाहिँ प्रधानमन्त्रीले बोलाउँदा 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 ए नानी बाबु किन नआएको अहिलेसम्म किन नआएको भन्दा ती चाहिँ जो बिचरा ती निर्दोष नानी उनीहरू पनि हच्किन्थे नि त, ओ प्रधानमन्त्री बोलाइ छ हाम्रै गएनन्, लु है सडक बनाउने सिक्नु भन्ने हुन्थ्यो भन्नु त।
हजुर।
त्यतिको चाहिँ पनि विवेक चाहिँ पुर्याउँदैन भने यस्ता मान्छे यो देशको चाहिँ नेता हुँ भनेर चाहिँ भन्न शरम लाग्दैन।
त यी फेरि पुरानो दलै फेरि आउने अवस्था छ, तपाईँ यस्तो भनिराख्नु भएको छ फेरि।
ए बाबा चुनाव गरायो भने आउनु त यिनीहरू नै हुन्, किनभने जेनजीको बिचरा चाहिँ के छ भने सङ्गठन पनि छैन, त्यो त एउटा चाहिँ अनियन्त्रित भिड न थियो, त्यो भिडलाई चाहिँ तपाईँको चाहिँ ती नानी बाबुहरूलाई दुरुपयोग गरेर फाइदा त अर्कोले लिएको हो नि त।
अनि हजुर।
ल हेर्नुहोस् त, एउटा चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको चाहिँ सरकार गिराएर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा पुर्याउनको लागि मुलुकले चाहिँ तपाईँको चाहिँ 46देखि अहिलेसम्म भोग्न नसकेको चाहिँ नि है पीडा
यो बालेनले खास किन प्रधानमन्त्री बन्न हिम्मत गरेन यतिखेर बालेन शाहले?
कसले होइन, उसलाई त अहिले त केही समय ब्याक भने हो र बालेन पनि अब चाहिँ तपाईँको एक दुई महिनाभित्रमा यो सबै यो खुइलिन्छ कि यस्ता मान्छेहरू होइन।
भनेपछि बालेनको पनि अब दिन गन्ती सुरु हुन थाल्यो।
यो त अब छर्लङ्ग छ, अब यति देख्दा देख्दै जनता जाँदै यस्तै मान्छेलाई चाहिँ भोट हाल्छन्, यस्तैका पछाडि चाहिँ जनता हिँड्छन् भनेदेखि त यो मुलुकले त अरू चाहिँ थप चाहिँ तपाईँको चाहिँ क्षति बिहोर्नुपर्छ नि
जस्तै यो कसले हाँक्न सक्ला त्यसलाई, देशलाई कसले हाँक्ला?
कसलाई
राम्रो व्यक्ति कोही देख्नु भएको छ तपाईँले?
है। तपाईँको चाहिँ नि यो त भन्नै परेन नि मैले, कम्बोडियामा योभन्दा ठुला ठुला चाहिँ नरसंहार मच्याएका थियो पोलपोटले होइन, कम्युनिस्टकै आवरणमा। पछि चाहिँ तपाईँको चाहिँ नि राजा नरोत्तम सिंहमानवलाई चाहिँ तपाईँको चाहिँ नि पुनर्स्थापना चाहिँ त्यहाँका जनताहरूले चाहिँ होइन राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ उसले पनि यो भएन यसरी भनिसकेपछि कति आनन्द हो, कति मजाले चाहिँ कम्बोडिया अहिले विकासको गतिमा अगाडि बढेको छ हेर्नुहोस् त।
हजुर।
बेलायतमा पनि त्यही भएको हो त कि के गर्दो गणतन्त्रले के गर्दो रहेछ भन्ने कुरो त बुझ्यो नि त्यहाँका जनताले हो।
हजुर।
त्यो भए हुनाले मुलुकमा त म अहिले पनि भन्छु तपाईँले चाहिँ सम्पर्क होला के के छैन, कृपया मलाई त यो ढाँट्न ओर्न म आउँदैन पनि, त्यस्तो छैन।
हजुर।
र मेरो होसियार नहोससँगको सरकारको विषय पनि होइन, मैले सिङ्गो मुलुकको लागि भनिरहेको छु।
हजुर।
र अझै पनि म तपाईँलाई भन्छु, त्यो जुन चन्द्रानी घन्टुको मैले कुरा गरेँ नि, त्यो चन्द्रानी घन्टु त्यही एउटा धरोहरले हामीले चाहिँ यदि चाहिँ मुलुकमा चाहिँ राजनीतिक स्थायित्व हुने हो भने नि त्यही चन्द्रानी घन्टु चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ प्रयोग गरेर वैद्यहरूलाई चाहिँ तपाईँको छ नि ल्याएर अलिकति राम्रो किसिमको चाहिँ एउटा गुणस्तरीय चाहिँ तपाईँको चाहिँ यो आयुर्वेद सम्बन्धी छ नि, यो हामीले चाहिँ औषधि चाहिँ तपाईँको चाहिँ निर्माण गरेर नेपालमा अमूल्य अमूल्य धरोहर छन् कि जडीबुटीहरू तपाईँको चाहिँ कतिसम्म भन्नुहुन्छ भने सञ्जीवनी बुटीसम्म छन् कि हामीसँग धेरै छन्।
हजुर। हजुर। हजुर।
त्यो चिन्ने त तपाईँको चाहिँ जसले त्यो क्षेत्रमा काम गरेको छ उसले चिन्छ नि।
हजुर।
भनेपछि हामीले त्यो किसिमका चाहिँ औषधि चाहिँ उत्पादन गरेर विश्व बजारमा चाहिँ बेच्न सक्छौँ, हामीसँग त्यति सम्भाव्यता छ कि
नेपालमा जस्तो जडीबुटी अरू कुनै पनि देशमा छैन, त्यो सबैलाई थाहा छ।
छैन।
तर नेताहरूले खास त्यसमा किन चासो दिएनन् होला?
अब यहाँ कतिपय चाहिँ तपाईँको चाहिँ तेल भन्ने बित्तिकै तोरी र चाहिँ तपाईँको चाहिँ होइन यो सर्स्यौँ आदि इत्यादि भन्ने त्यो मात्रै होइन, हामीसँग चाहिँ यति चाहिँ त महँगा महँगा वनस्पतिहरू छन् जो प्रकृतिले आफै दिन्छ।
सर्स्यौँ। हजुर।
ल है फल्या छ, सिजन यो हो, ल अब गर त्यो तेल तपाईँको चाहिँ नि लिटरको चाहिँ तपाईँको चाहिँ नि 1 करोड 2 करोडसम्म पनि तपाईँको बिक्री हुने किसिमको हामीसँग त्यो छ।
हजुर।
अब यतातिर कसैको ध्यानै जाँदैन, अनि कसैले चाहिँ तपाईँको चाहिँ त्यो सुरुवात गर्न थाल्यो भने छिमेकीले कि गोठमा आगो लगाइदिने होइन। जस्तो त्यो बझाङ हो कि बाजुरा पहिले एकपल्ट दिन आएको थियो नि, बिचरा माछा पालन गरेका छन्, माछामा चाहिँ विष हालेर मारिदिए। अनि त्यो बाख्रा पालन गरेका छन्, त्यो खोरमा चाहिँ जिउँदै चाहिँ बिचरा त्यो हेर्नु त बाख्रा चाहिँ गोठै
जस्तो अस्ति पनि देखियो नि, टिकटकर एकजना अंशु वर्मा हुनुहुन्थ्यो नि, उहाँको चिया बगानमा आगो लगाइदियो हेर्नुहोस् त।
बिचरा हेर्नु त उहाँ पीडा के गरेको थियो।
जुन युवाले नेपालमा केही गर्छु भनेर एउटा लक्ष्य राखेर एउटा नेपालमा केही गर्छु भन्ने भावना राख्ने माथि यस्तो छ।
त्यही भएर मैले के भन्छु, यो सबै चाहिँ के हो त भन्दाखेरि बेरोजगार भएर चाहिँ यो लथालिङ्ग भएको हो। मैले बारम्बार भनेको छु होइन, खनालले तैँले चाहिँ के गर्छ, म त समस्या मात्रै होइन नि त, समाधानको उपाय पनि छ नि त।
हजुर।
हामीसँगै भएका चाहिँ प्रकृतिले दिएको यो त कस्तो चाहिँ देश हो भन्दाखेरि ओहो अचम्म लाग्ला सर तपाईँलाई।
वनमा काफल पाक्यो भने चरीले चाहिँ काफल पाक्यो भनिदिन्छ।
हजुर।
अब चाहिँ तपाईँको चाहिँ नि धानको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ छ नि बिउ छर्नु पर्यो भने चराले भनिदिन्छ बिउ छ र बिउ छ र। यस्तो पनि चाहिँ तपाईँको चाहिँ भूस्वर्ग चाहिँ कहीँ छ संसारमा? हाँस्छन् अरे विदेशीहरू, ओहो कस्तो देश, अनि यो देशका नेता आएर त्यो छ अवस्था।
हजुर।
अब उनीहरू त भन्छन् तिमीहरू त यो सुनको चाहिँ के छ भने थाली लिएर चाहिँ भिख मागेका छौ भनेका छन्।
हो नि।
संसार आखिरी हो पनि हामीसँग त त्यो छ नि त, हामीसँग त धरातल त्यो हो नि त हाम्रो देशको त वास्तविकता। यहीँ चाहिँ तपाईँको चाहिँ हेर्नु त गर्दैन नि हरामीहरू। यहाँ चाहिँ तपाईँको चाहिँ ग्यास अहिले चाहिँ को आउने बित्तिकै 90 रुपियाँ घटाउने, 50 रुपियाँ घटाउने, हाई हाई गर्नेको दिन अर्को चाहिँ फेरि ग्याङ छ, यी अन्न खान्छन् कि खान्छन् मलाई थाहा छैन। काठमाडौँ उपत्यकामा रहेको ल राजा वीरेन्द्रकै पालामा चाहिँ तपाईँको चाहिँ के छ भने जुन प्लान जडान गरिएको छ नि तीबाट चाहिँ ग्यास निकालौँ न, मिथेन ग्यास।
हजुर।
ल जनतालाई चाहिँ तपाईँको चाहिँ सेवा शुल्क मात्रै लिएर 200-200 रुपियाँ चाहिँ पर सिलिन्डर बेचिदिउँ, के फरक पर्छ? सेवा शुल्क 200मा चाहिँ ल ग्यास।
विद्युत पनि राम्रो उत्पादन हुन्छ नेपालमा, तर त्यसलाई पनि प्रयोग गर्न सकिरहेको छैन सरकारले।
अनि के गरे कमसेकम चाहिँ 46देखि अहिलेसम्म ल धेरै पनि पर्दैन थियो, ठुला आयोजना पनि पर्दैन थियो।
हजुर।
वार्षिक 100 मेगावाट मात्रै चाहिँ विद्युत उत्पादन गरे भए 3600 मेगावाट हुन्थ्यो।
हजुर।
अनि हामीले चाहिँ अर्बौँ बुझाएर चाहिँ इन्डियासँग चाहिँ तपाईँको चाहिँ विद्युत चाहिँ आपूर्ति गर्नुपर्छ। अनि
आफूले बेचे विद्युत फेरि आफै लिनु परेको छ यहाँ।
हेर्नु त
किन यस्तो भएको होला?
यही त विडम्बना भयो त, अभिभावक भएन भनिरहेको छु,
अभिभावकविहीन भयो देश।
अभिभावकविहीन भयो, त्यसले समस्या पार्यो।
हजुर। भनेपछि राजसंस्था पुनः फेरि आउनुपर्छ भन्ने यो तपाईँको।
होइन त्यो भएन भनेदेखि त हामीले आफ्नो खाडल आफै नै खनिराखौँ है बेलैमा, किनभने अरूले चाहिँ आएर चाहिँ तपाईँको चाहिँ गोली ठोकेर मारिदिनुभन्दा बरु आफ्नो चाहिँ आफ्नै चाहिँ भूमिमा यहीँ रहोस् मेरो लास भनेर पहिले खाडल खनेर बसे हुन्छ।
हजुर।
यो धेरै ठाउँमा हामीले देखेका छौँ।
हजुर।
फेरि विडम्बना त अर्को के भइदियो भने यो त कुन दिन चाहिँ यिनीहरूले, मलाई जहाँसम्म लाग्छ यो सरकार अहिले गठन गर्नुको कारण पनि नि यो यही बेलामा यही गलेङगुलुङ गडेङगुलुङ भएको बेलामा नेपाललाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि इसाई राष्ट्रको घोषणा गर्ने पो हो कि भन्ने अर्को डर छ मलाई। किन भन्दाखेरि जुन जुन देशमा चाहिँ तपाईँको चाहिँ गृहयुद्ध झैँझगडा कलह छ नि त्यो देशमा चाहिँ इसाईकरणै हो कि, जहाँ जहाँ इसाई तपाईँको चाहिँ तीव्र गतिमा फैलिन्छ त्यो देश त गयो खरानी भयो।
हजुर।
र कम्युनिस्ट र क्रिस्चियन नाम गरेका यी कुतत्वहरूबाट चाहिँ संसारका चाहिँ अन्य राष्ट्रहरूले जोगिएनन् र जोगाउन सकेनन् भने गयो, पुस्टौँ जान्छ।
चार पाँचवटा देशले त नेपाललाई भिजा पनि रद्द गरिसक्यो।
होइन अब चार पाँचवटा संसारै चाहिँ रद्द गरिदिन्छ, कालो सूचीमा राखिदिन्छ, के गर्नुहुन्छ?
हजुर। भनेपछि नेपाल अब ब्ल्याक लिस्टमा पर्छ अब।
होइन यिनीहरूले त्यही गर्न खोजिरहेको छ नि त। यिनीहरूले के गर्नका लागि हामी यहाँ आयौँ भन्ने कुरो त स्वयं चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई पनि थाहा छैन।
हजुर। अब जहाँ जाँदा अन्तिम प्रश्न, जस्तै अहिले सामाजिक सञ्जालमा बालेन शाह र हर्क साम्पाङको दोहोरी चलिरहेको छ। यताबाट उहाँले फकाउनुहुन्छ, प्रेम प्रस्ताव राख्नुहुन्छ, उताबाट उहाँले अस्वीकार गर्नुहुन्छ। उहाँले यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ नि त, यी दुइटै मेयरको है मैले त निष्पक्ष बोलिदिनुपर्छ, काम केही छैन, काम के गर्ने नै थाहा छैन है।
हजुर।
अनि चाहिँ तपाईँको चाहिँ के गर्नु त, त्यही सामाजिक सञ्जाल चलायो, प्रश्नको उत्तर, उत्तरको प्रश्न, त्यही त हो।
यति हो मेरो काम।
ल काम चाहिँ के चाहिँ भयो त ल मलाई भनिदिनु न। बरु श्रमदान गरिरहेको छन् हर्कले अलिअलि उता धरानतिर फाटाफुटा यसो देखिने काम भएको छ।
हजुर।
अनि यो चाहिँ बालेन्द्र भन्ने चाहिँ तपाईँको चाहिँ यो ट्यापेले के चाहिँ गर्नु त सकारात्मक काम मलाई भनिदिनु न त, सिंहदरबार चलाइदिनु।
उहाँले भनेको काम सबै गर्नुभयो त।
मेरो राष्ट्रको चाहिँ तपाईँ भने जति त सबै गरे हो,
अनि उहाँले सिंहदरबार जलाइन्छ भन्नुभएको थियो, जलाइदिनु भयो।
जलाइदिएकै हो। ल हेर्नुहोस् त, सकारात्मक काम त केही पनि गरेको
जस्तो उहाँले भनेको काम चाहिँ आँटेको चाहिँ पुऱ्याउनुहुन्छ है उहाँले फेरि।
छैन। त्यो त देखियो, प्रमाणितै भयो नि, प्रमाणितै।
जस्तो हर्क साम्पाङ।
त्यो भए हुनाले अब यो हामी हर्क यी बालेनका पछि धेरै नलागौँ।
तर देशले एकदमै आशा राखेको व्यक्ति त उहाँहरू थिएन, हुनुहुन्थ्यो नि त फेरि।
अब अहिले तपाईँको ए बाबा ए हुँदैन भन्ने कुरो मलाई थाहा थियो नि त यो कुरो। मैले त्यति बेला चाहिँ भन्दाखेरि त जति बेला चाहिँ मेयरमा चाहिँ यिनको चाहिँ व्यापक चर्चा परिचर्चा भयो नि बालेन्द्रको, त्यो बेलाको चाहिँ नि भिडियो हेर्नु होला।
हजुर। हजुर।
त्यो मैले त व्यापक गाली खाएँ, व्यापकै गाली खाएको हो मैले।
त्यसरी तपाईँले धेरै गाली खानुभयो नि त्यतिखेर। तपाईँले त्यतिखेर भनेको कुरो अहिले मिल्दैछ?
त्यो त हो नि, हो नै, यो हुन्छ नि यस्तो भनिदिएकै हो,
हजुर।
हुन्छ नि भनिदिएँ मैले,
हजुर।
देखियो त।
हस् रिलाम सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।